आज तपाईँको यो मङपु क्षेत्रमा यो भिजिट के को लागि
यो आज भिजिट भन्दा पनि जुन हाम्रो धेरै समर्थन थियो मङपुमा मोटामोटी आजको जुन यो समर्थनले हाम्रो जीत निश्चित देख्दैछु। अनि गोर्खा जनमुक्ति मोर्चाको 90% नै जति पनि फलोवर्स हो, लिडर्सहरू हामी मातामा आज उहाँहरूले समर्थन गर्नु, उहाँहरूले पनि बुझ्नुभयो हाम्रो मिशन, हाम्रो भिजन, हाम्रो लक्ष्य क्लियर रोड म्यापमा जाँदैछ भनेर। हुन त उहाँ पनि हाम्रो परिवारै थियो, पहिला बिचमा अलिक हाम्रो अनबन भएको थियो र आज हामी एउटा युनाइटेड मङपु भएको छौँ।
यो चुनावकै माहौलमा है, यो तपाईँकै पार्टीबाट कतिले टिकट नपाएर धेरै रुस्टिएर निस्केका छन्, के भन्न चाहनुहुन्छ?
अब इलेक्सन हो, इलेक्सनमा यो सब चिज हुन्छ, यो नर्मल चिज हो। इलेक्ट्रो पोलिटिक्समा कसैले मन दुखाउँछ, कसैले खुसी हुनु पाउँछ, तर मन दुखाउने पनि हाम्रो क्याडर हो, हाम्रो कार्यकर्ता, उहाँहरूलाई मैले सम्झाउने बुझाउने प्रयास जारी छ मेरो।
तपाईँलाई त्यत्रोजना निस्केपछि तपाईँलाई के असर पर्दैन पार्टीमा?
मलाई एकजना छोड्दा पनि असर पर्छ, त्यत्रोजना एकैजना मेरो कार्यकर्ता मलाई छोड्दा मलाई असर पर्छ र उहाँहरूलाई म रेस्पेक्ट गर्छु, उहाँहरूलाई बुझाउने प्रक्रिया मेरो जारी छ।
अच्छा, एउटा तपाईँले अहिले घरि फेरि यो गोर्खाल्यान्डको कुरा गरिरहनु भएको छ नि है, जुन समय तपाईँले मबाट गोर्खाल्यान्ड हुँदै हुँदैन भन्नुहुन्थ्यो है, र अहिले त्यस्तो के साइड खोलेर तपाईँले
मैले तपाईँको अलिकति मैले सुन्नुहोस्, मैले गोर्खाल्यान्ड मबाट होइन, गोर्खाल्यान्ड माग्ने तरिकाका विरोध गरेर निक्लेको। अनि मैले अहिले पनि भन्दैछु, म गोर्खाल्यान्ड ल्याउने आइडिया छैन मेरोमा। गोर्खाल्यान्ड हाम्रो गोर्खाको ठुलो ठुलो हस्तीहरूको गोर्खाल्यान्ड निर्माण कमिटी बनाउनुपर्छ, त्यहाँबाट हुन्छ। तर मेरो दायित्व चाहिँ जब जिटिएमा गएपछि जिटिए सभाबाट मैले गोर्खाल्यान्ड पारित गरेर उहाँहरूलाई सुम्पिन्छु भनेको छु। हेर्नुहोस्,
के यो गोर्खाल्यान्डको लागि यो शुभ मुहुर्त हो यो जिटिए इलेक्सन?
अब हेर्नुहोस्, जिटिएको सभाले नै त पारित गर्छ। गोर्खाल्यान्डमा तपाईँले हेर्नुहोस्, जिटिएको एग्रिमेन्टमा वेस्ट बेङ्गल गभर्मेन्टले पनि सेन्ट्रल गभर्मेन्टले पनि गोर्खाल्यान्ड रेकग्निसन गरेको छ र डायलग ओपन हुन्छ। तपाईँलाई म भोलि एउटा आरटिआई गरेको छु, हामीले त्यो आरटिआई रिपोर्ट आइसकेको छ, हामी त्यो सार्वजनिक पनि गर्छु। सायद मिडियामा मैले हिजो देखेको थिएँ, एकजनाले सार्वजनिक पनि गरिसकेको छ। उहाँले आरटिआई गर्दाखेरि त्यही रिप्लाई आएको छ कि जिटिए सभाबाट नै गोर्खाल्यान्ड डायलग ओपन हुन्छ भनेर। भनेपछि मेरो जस्टिफिकेसन मैले जहाँबाट देख्थेँ, जुन जिटिए गोर्खाल्यान्ड शब्द जताभावी प्रयोग गरेर हुँदैन, समय र सिचुएसनहरू प्रयोग गर्नुपर्छ। मान्छेलाई थाहा थियो अनितले गोर्खाल्यान्ड बोल्नु सक्दैन भनेर, तर बोल्ने समयमा मैले बोलाएर देखाएको छु। गोर्खाको छोरामा सबैलाई गोर्खाल्यान्डको चाहत छ, तर जताभावी मैले बोलेर हुँदैन, बोल्ने समयमा बोल्नुपर्छ।
यो जिटिएलाई विरोध गर्नु भनेको कहीँ कतै गोर्खाल्यान्डको विरोध गर्यो भन्ने तपाईँले भन्नुहुन्छ नि, यो खास के भन्नुभयो?
र जिटिए स्क्र्याप भयो भने त हेर्नुहोस्, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले बल्ल बल्ल जिटिए शब्दलाई रेकग्निसन, गोर्खाल्यान्ड शब्दलाई रेकग्निसन दिएको छ, र त्यो शब्दलाई विरोध गरे नि त। अन्त काहीँ न काहीँ एउटा स्टेपलाई हामी अझ घटाउनु खोज्दैछौँ र यो बुझेर हो नबुझेर हो यो चिज गर्दैछ लिडरहरूले, यसलाई सचेत हुनुपर्छ हामी।
अच्छा, अन्तमा यो अहिले चुनाव चलिरहेको छ है, तपाईँको यो कसरत कस्तो चलिरहेको छ, जनतालाई तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, मेरो 2017देखि अहिलेसम्म सेम कसरतमा छु म। मेरो अभियान 2017देखि सुरु भएको यो यात्रा, त यो यात्रा म अझै पनि लगिरहेको छु अनि अझै धेरै अगाडि जानु छ यो यात्रा मेरो। Thank you.